नमस्ते साथीहरु, यहाँ आरके आफ्नै च्यानल दिपेन टेकमा यहाँहरूलाई स्वागत छ। साथीहरु, अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला। तपाईहरुले चाहिँ प्रिपेड डलर कार्ड लिनुभएको छ भने चाहिँ त्यसलाई पक्कै पनि युज पनि गर्नुभएको छ हैन। अब हामीले चाहिँ भरेको भन्दा केही कम भएको पनि हुनसक्छ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ कति ब्यालेन्स भएको छ भनेर चाहिँ हामीले चाहिँ चेक गर्न पर्ने हुन्छ। त्यस्तो कन्डिसनमा चाहिँ हामी चाहिँ सजिलैसँग ब्यालेन्स चेक गर्न सकिन्छ हैन। कति युएसडी डलर भएको छ भन्ने कुरो पनि हामीले चेक गर्न सकिन्छ। र योभन्दा अगाडि चाहिँ तपाईहरुलाई चाहिँ मैले कसरी चाहिँ हामीले चाहिँ फेसबुकमा चाहिँ प्रिपेड डलर कार्डलाई चाहिँ एड गर्ने अथवा फेसबुक एड म्यानेजरमा चाहिँ हामीले चाहिँ प्रिपेड डलर कार्डलाई कसरी एड गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई मैले पहिले नै भिडियो बनाएर दिइसकेको छु। यदि तपाईँले हेर्नुभएको छैन भने त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र हामीले चाहिँ युएसडी चाहिँ हाम्रो कति छ भनेर चाहिँ हामीले चाहिँ प्रिपेड डलर कार्डमा कसरी हेर्ने त भन्दा सर्वप्रथम चाहिँ हामी चाहिँ तपाईँलाई चाहिँ मैले मेरो मोबाइल स्क्रिन चाहिँ तपाईँलाई यतापट्टि साइडमा देख्न सक्नुहुन्छ। यसमा चाहिँ सर्वप्रथम चाहिँ मेरो मोबाइल ब्याङ्किङ खोलेँ मैले हैन। मोबाइल ब्याङ्किङमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो इन्टरफेस पाउनुभयो भने अब चाहिँ हामीले चाहिँ my account भन्नेमा हामी जान पर्ने हुन्छ। My account गइसकेपछि चाहिँ हामीले तपाईँले दुईटा एकाउन्ट नम्बर देख्न सक्नुहुन्छ। यो माथिपट्टि चाहिँ नेपाली करेन्सीको छ भने तलपट्टि चाहिँ युएसडी डलर तपाईँले देख्न सक्नुहुन्छ हैन। यसमा चाहिँ तलपट्टि देख्न सक्नुहुन्छ कि मेरो $45 यहाँनिर बाँकी छ हैन। मैले चाहिँ $50 राखेको थिएँ, अहिले चाहिँ मेरो यहाँ $45 मात्र भएको छ हैन। अब यति मैले भनेपछि मैले $5 युज गरिसकेको छु। यसरी चाहिँ हामीले चाहिँ आफ्नो युएसडी डलर चाहिँ हामीले चाहिँ प्रिपेड डलर कार्डको चाहिँ चेक गर्न सकिन्छ हैन। यो भिडियोसँग चाहिँ तपाईहरुलाई कुनै पनि त्यस्तो नराम्रो प्रतिक्रिया अथवा राम्रो प्रतिक्रिया छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।